छ।
हजुर।
र कतिपय सामान सञ्जाललाई बाहिरको हल्लामा तपाईँको छोरी बिरामी थिइन् भन्ने र कस्तो यो विषयमा त अब किन भन्दाखेरि बुवालाई अब धेरै कुरा आनी बानीको बारेमा बुवालाई पनि थाहा हुन्छ। यो कस्तो थियो बानी, नानीको बानी कस्तो थियो र?
अहिलेसम्म बिरामी भएर खै मैले हस्पिटल लगेको छैन। खै अरू को को त्यो भन्ने होला, तिनीहरूले लगेर उपचार गरे भए त छुट्टै कुरो हो, नत्र मैले आफूले आफ्नो छोरीलाई अहिलेसम्म हस्पिटल लग्ने उपचार गरेको छैन। अब नर्मली ज्वरो सोरो आउनु, टाउको साउको दुख्नु, ती त नर्मल केसहरू भइहाले। त्योभन्दा ठुलो केसहरू मैले अहिले थाहा पाएसम्म त्यसलाई हस्पिटल लगेर यति दिन भर्ना गर्ने यस्तो गर्ने मैले अहिलेसम्म गरेको पनि छैन। त्यो अफवाह फैलाए पनि होलान् कसै कसैले त्यस्तो, न त्यस्तो थिएन, राम्रै थिए। घरमा घर छोडेर टाढा जाँदैन थिए, घरमै जे होस् राम्रोसँग बसिरहेको थिए, राम्रै थिए, पढाइ लेखाइ पनि ठिकै थियो, राम्रो थियो, त्यही त्यस्तो थियो। तर यस्तो हावाको पछि लागेर काम छैन।
र उताबाट दाङबाट भोजराज थापा पनि आउनुभएको रहेछ होइन?
हजुर।
तपाईँको टिमसँगै जानुभयो?
हजुर, हामीसँगै गएर त्यही घटनास्थलमै पुगेर त्यहाँको बारेमा अब सबै कुराहरू सोधपुछ गर्नुभयो। अब म त भर्खर आएको मान्छे, मलाई केही थाहा छैन, तर त्यहाँको स्थानीयहरूको रोबरमा बसेर पुलिसहरू गएर कहाँनिर के भएको थियो भन्ने कुरा त्यही हेऱ्यो मात्रै, बाँकी कुरा त अब सबै भइसकेको थियो। यहाँबाट अब घटनाको बारे के भएको थियो, कस्तो भएको थियो, मुचुल्का उठाउनेदेखि हरेक कुराहरू लगिसकेको थियो। तर कस्तो रहेछ त ठाउँ भनेर म यसो हेर्नलाई जानु पऱ्यो भनेर चाहिँ आयो आज।
Thank you so much.
हस्।